आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। आशा कर्मीहरूलाई मासिक निश्चित 21,000 रुपैयाँ वेतन प्रदान गरिनुको साथै सरकारी कर्मचारीको मान्यता दिनुपर्ने माग पश्चिम बंगाल आशा कर्मी संगठनले गरेको छ। संगठनको नेतृत्वमा न्याय खोज्दै आशा कर्मीहरू सडकमा उत्रेर आज पुनः दार्जिलिङ मोटर स्ट्यान्ड परिसरदेखि चौरस्तासम्म जुलुस निकाले। संगठनको मागहरूबारे जानकारी गराउँदै जीटीएका मुख्य सचिव अनि दार्जिलिङ जिल्लापाललाई ज्ञापन बुझाउने जानकारी पश्चिम बंगाल आशा कर्मी संगठन राज्यकी सचिव स्मित आरा खातुनले दिइन्। पत्रकारहरूलाई सम्बोधन गर्दै तिनले सरकारले आशा कर्मीहरूलाई सरकारी कर्मचारीको मान्यतासितै क्याजुअल लिभ, ग्रेजुएटी, पेन्सन सबै दिनुपर्ने बताएकी छन्।
आज इस जीटीए में हम लोग यूनियन की तरफ से आए हैं डेपुटेशन देने के लिए। हमारा यूनियन की तरफ से इधर बहुत सारे प्रॉब्लम्स है आशा वर्कर्स का। आशा वर्कर्स ये लोग माँ बच्चा इनको जो सर्विस देने के लिए काम करते हैं, लेकिन इधर इतना प्रॉब्लम, एक्चुअली ये स्कीम है सेंट्रल गवर्नमेंट का स्कीम, लेकिन हेल्थ सेंट्रल एंड स्टेट दोनों का ही जिम्मेदारी में है। तो आज यहाँ आशा वर्कर्स को जितना सुविधा ऑल इंडिया में मिलता है, बंगाल का बाकी जो डिस्ट्रिक्ट में मिलता है, इधर में आशा वर्कर्स बहुत सारे माने डिप्राइव्ड है। इन लोग का अभी तक यूनिफॉर्म नहीं मिला है, आइडेंटिटी कार्ड नहीं मिला है, एक्चुअली ट्रेनिंग भी बहुत सारे ब्लॉक में ट्रेनिंग भी नहीं मिला है। वो जो ट्रेनिंग 2006 साल से ही देने का था, वो ट्रेनिंग इधर बहुत लेट से ही शुरू किया है।
खरसाङ नगरपालिका कर्मचारीहरूले आज आफ्ना विभिन्न मागहरूलाई लिएर केही बेर काम रोके। कर्मचारीहरूको भनाइ अनुसार खरसाङ नगरपालिकाले उनीहरूको धेरैवटा माग पूरा गरेको छैन भन्दै आजदेखि उनीहरूले नगरपालिकामा काम रोकेर आन्दोलन गरेको जनाए। यता स्थितिको जानकारी लिन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापा नगरपालिका कार्यालय आइपुगे। तिनले कर्मचारीका प्रतिनिधि अनि नगरपालिका अध्यक्ष, उपाध्यक्ष अनि अन्य पार्षदहरूसँग एउटा बैठक गरे। त्यसपछि तिनले कर्मचारीहरूको माग पूरा गर्न एउटा कमिटी तयार पारिने बताए। थापाले आफू सदैव कर्मचारीहरूको साथमा रहेको जनाउँदै कुनै पनि समस्याको समाधान टेबलमा बसेर गरिए असल हुने बताए। नगरपालिका उपाध्यक्ष सुभाष प्रधानले कर्मचारीहरूको माग पूरा गर्न नगरपालिका लागि परेको भए तापनि यहाँ राजनीतिकरण भएको अनुभव आफूले गरिरहेको बताउँदै तर उनीहरूको समस्या समाधान गर्न नगरपालिका कटिबद्ध रहेको बताए। प्रधानले अनित थापा खरसाङको एकजना नागरिक भएको नाताले समस्याको समाधान गर्न आइदिएकोमा उनीहरूप्रति कृतज्ञता प्रकट गरे।
हाम्रो चाहिँ यहाँ माग थियो पेन्सिल, यो क्याजुअलको जो 270 रुपियाँ दिँदैछ, यो हाम्रो इपिएफ जिपिएफ सठिक ढङ्गमा माग नपुग्दाखेरि चाहिँ हामी यो काम बन्द गर्नु बाध्यता भएको। हामी यही त्यो पानी बत्ती सबै योहरू सबै बन्द गर्नु चाहिँ बाध्य भएको हो हामी। किन भन्दाखेरि हाम्रो माग यो धेरै सालदेखिको हो। कुरा हात हतियार राम्रोसँग सठिक ढङ्गमा पाउँछ। हाम्रो मान्छेहरूले यो झाडु, टिन, बेलचारी, फडुवा सबै किनेर नै चलाउनु पर्छ, सठिक ढङ्गमा दिँदैन। अन्त माग्दा माग्दा हत्तु भयो हामी, अन्त बाध्यता भयो यो बन्द गर्नु लागि। न हामीलाई सहुलियत राम्रो पाउँछ। यो रिटायरमेन्ट भयो, रिटायरमेन्टको न पेन्सिल के पाउँछ, 50% 60-40 बनाइदिएको छ। 100% पाउने ठाउँमा अहिले 40-60 पाउँदैछ। त्यो पनि 60 पनि सठिक ढङ्गले पाउँदैन, सठिक महिनामा हालिदिँदैन। यो बुढोपाकाहरू चाहिँ यिनीहरू अब त्यही पेन्सिलकै आशा छ, गरी खाने सेलेरी पाउँदैन यिनीहरू। अन्त त्यो पनि सही वक्तमा नदिँदाखेरि चाहिँ हामी यो बाध्यता भयो कि बन्द गर्नै पर्ने। अब क्याजुअलले 270 रुपियाँमा गर्छ, यो अहिले लेबर कामै गऱ्यो भने कमसेकम 400 रुपियाँ पाउँछ। आज कोही 15 वर्ष भयो, कोही 20 वर्ष भयो, भन्दा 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 बढाउँदैन। 10 रुपियाँ गरे बढायो भने त बिचराहरूको के हुन्थ्यो भने त हामी माग राख्यौँ 500 रुपियाँ गरिदेऊ यिनीहरूको हाजिरा। बिचराहरू उरा उरा सोर्छ, गु मुत सब सोर्छ। यिनीहरूलाई त 500 रुपियाँ बाध्यता हो।
विपक्षहरूले पनि बदमासी कामहरू गर्नु खोज्दैछ र त्यसले गर्दाखेरि चाहिँ हामी यो अनुरोध गर्छौँ, यहाँनिर राजनीतिकरण नगरेर चाहिँ bring a Kurseong of citizen भएर चाहिँ हामी नगरपालिकालाई सपोर्ट गरिदिने र नगरपालिका पनि हामी कुनै पक्षपाती नगरिकन, कुनै किसिमको राजनीतिक कलर नदिकन वर्तमान बोर्ड अफ काउन्सिलरले चाहिँ हामीले खरसाङलाई कसरी स्वस्थ सुरक्षा दिनु र सरसफाइमा कसरी ध्यान दिनु निरन्तर हाम्रो सेनिटेसन इन्सपेक्टर रमेश सुब्बा लागिरहनु भएको छ। उहाँ सधैँ बिहान आएर यहाँनिर कार्यमा पनि निरन्तर दिइरहेको छ र हामी पनि बिहानदेखिकै बोर्ड अफ काउन्सिलर्सको काउन्सिलर्सहरू प्रत्येक क्षेत्रमा, चाहे त्यो पानीको विभागमा होस्, चाहे त्यो सफाइ कर्मचारीको विभागमा होस् र नगरपालिकाबाट जुन प्रकारले जनतालाई सहुलियतहरू दिलाउनमा हामी सधैँ कटिबद्ध रहँदै हामी कार्य गरिरहेको छौँ।
विगत 1971 सालमा विरोधी छिमेकी राष्ट्रको सशस्त्र सेनाको ढाकामा भएको आत्मसमर्पणको 50औं वर्षगाँठको अवसरमा आज दार्जिलिङ स्थित बतासे लुपमा रहेको शहीद स्मारकमा विजय दिवस पालन गरियो। आज कार्यक्रमको प्रारम्भ वरिष्ठ अवकाशप्राप्त सैनिक लेफ्टिनेन्ट कर्नल जगनध्वज राईको बाहुलीबाट राष्ट्रिय झण्डा उत्तोलन गरेर गरिएको थियो भने उक्त कार्यक्रमलाई लिएर कर्नल केशव राईले थप जानकारी दिएका छन्।
16 डिसेम्बर 1971 साल एउटा अभूतपूर्व दिन थियो, जुन दिन पाकिस्तानी सेनाको 93,000 सैनिकहरूले हाम्रो भारतीय सशस्त्र सेनाको अगाडि आत्मसमर्पण गरेका थिए। अनि त्यस दिन आत्मसमर्पणको जो कार्यक्रम भयो त्यो ढाकाको पब्लिक ग्राउन्डमा भएको थियो। अनि आज त्यस आत्मसमर्पण भएको दिनको 50वां वर्षगाँठ हो। अनि हामीले 16 डिसेम्बर 2020 देखि हिजोको दिनसम्म स्वर्णिम विजय वर्ष भनेर सबैले धेरै धेरै कार्यक्रमहरू गऱ्यौँ।
हाम्रो पार्टीको पार्टी कार्यालयमा आज लप्चु पेशोक समष्टि अन्तर्गत खरबारीबाट सदस्य सुधीर राईको नेतृत्वमा आएर 50 परिवारले समर्थन जनाएका छन्। त्यसैगरी सुखिया मानेभन्ज्याङ समष्टि अन्तर्गत सेम्बोङ डेराबाट रुबेन सुब्बाको नेतृत्वमा 20 परिवारले आजको समर्थन कार्यक्रममा हाम्रो पार्टीमा समर्थन जनाए। यसैगरी आज बडा गिङबाट हाम्रो पार्टीका सदस्य साजन प्रधान आफ्नो टिमसहित गाउँमा आयोजित लातेभङ्गुन्डो विषय एडवर्डसँग भेट गर्न आए। अनि यस्तै गरी डिकी शेर्पा पनि खेलकुद विषय लिएर एडवर्ड कहाँ आएका थिए।
अन्त यहाँ हामी अजय सरलाई समर्थन दिन आएको कारण अजय सरको धेरै धेरै राम्रो कामहरू देखेको छौँ है। हामीले पनि त्यही आशाहरू राखेर धेरै ऊहरू राखेर चाहिँ यहाँ आइपुगेको छौँ है। त्यसको लागि हाम्रो ऊबाट नै हामी 11 घर आएको छौँ, त्यहाँबाट नै हामीलाई एकदमै समर्थन छ। हामी अजय सरको साथमा छौँ है। अन्त हामी निर्धक्कले नै भएर अजय सरलाई नै सपोर्ट गर्नेछौँ। अनि जति पनि यस मिडियामा हेरिरहनु भएकोमा है, कतिवटा कुरा मैले के भन्दाखेरि चाहिँ बोल्नुमा भुल गरेँ होला, त्यसको लागि माफी चाहन्छु। म पनि भर्खर भर्खर नयाँ है, यस्तो के अरे विषयवस्तुमा धेरै बोल्न मलाई पनि ज्ञान छैन है। त्यही कारण चाहिँ म माफी पनि चाहन्छु। र हामी चाहिँ फुल्ली एकदम विथ हार्ट है, एकदम हामी चाहिँ अजय सरलाई फुल्ली सपोर्ट गर्छौँ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पोखरेबुङ चामोङ 15 नम्बर समष्टि अन्तर्गत साङमा चियाबारी शाखा गठन गरिएको छ। समष्टि संयोजक नोबल बमजनको परामर्श अनि विशेष उपस्थितिमा सम्पन्न सभाको अध्यक्षता भूतपूर्व सैनिक संगठनका सभापति एमबी स्याङबोले गरेका थिए। शरण थुलुङले सञ्चालन गरेको सभाको पहिलो चरणमा तामिलनाडुमा भएको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका CDS general Bipin Rawat, हवलदार सतपाल राई सहित सम्पूर्ण शहीदहरूको आत्मशान्तिको निमित्त मौन धारण गरियो। नवगठित भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा साङमा शाखा अध्यक्ष विनोभा ओझा, उपसभापति सुरज बान्तवा र उत्तम राई, महासचिव किरण तामाङ, सहसचिव सदीप डुमजन र हेमकुमार प्रधान, कोषाध्यक्ष शरण प्रधान आदिलाई चयन गरियो। उल्लेखित पदाधिकारीहरूसितै 30 सदस्यीय टोलीको कार्यकारिणी समिति गठन गरियो। सभामा समष्टि संयोजक बमजनले समष्टि ट्रेड युनियनलाई बलियो बनाउन हेतु समष्टि कोअर्डिनेटरको रूपमा उमित राईलाई नियुक्ति गरे। सभामा नारी शक्तिका निमित्त दुई नारी शक्तिको निमित्त रजनी तामाङ र सीमा राई अनि पार्टी समष्टि प्रतिनिधिको रूपमा शरण थुलुङ अनि समीर बान्तवालाई चयन गरियो।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा साङमा शाखा नवगठित सम्पूर्ण पदाधिकारीलाई स्वागत गर्दै साथै हाम्रा पोख्रेबुङ 15 नम्बर समष्टिका कन्भेनर नवल बमजनज्यूको उपस्थितिमा अनि भूतपूर्व सैनिक 15 नम्बर समष्टि सभापति एनबी स्याङ्मोज्यूको उपस्थितिमा आज सम्पूर्ण हाम्रा साङमा प्रशाखाहरूलाई लिएर साङमा शाखा नवगठित भएकोमा हामी खुसी छौँ र यसै सन्दर्भमा हामी 15 नम्बर समष्टि नवल बमजन कन्भेनर नवल बमजनज्यूलाई धन्यवाद दिन चाहन्छौँ कि हाम्रा साङमा शाखाको तर्फबाट ट्रेड युनियन कन्भेनर 15 नम्बर समष्टि गोर्खा प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियन कन्भेनर हाम्रो साथी अमित राईलाई लिनुभएकोमा हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। साथै साङमा शाखाको तर्फबाट 15 नम्बर समष्टिको नारी सङ्गठनको निम्ति दुईजना रजनी तामाङ अनि सीमा राईलाई पनि हामीले साङमा शाखाबाट।
स्थानीयवासीको असुविधालाई ध्यानमा राख्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समन्वयन पुल बिजनबारी गोक समष्टिद्वारा गोक 2 ग्राम अधीनस्थ साजबोटे वासीलाई खानेपानीको पाइप प्रदान गरिएको छ। समष्टि संयोजक मोहन छेत्रीको सहयोग तथा प्रतिनिधिहरूको मुख्य पहलमा उक्त खानेपानीको पाइप प्रदान गरिएको हो भने गाउँवासीलाई केही राहत पुग्न सकोस् भन्ने उद्देश्यले पाइप प्रदान गरिएको समष्टि संयोजक छेत्रीले बताएका छन्।
भन्नुपर्दा के छ भने त्यहाँनिर विगत दिनदेखि धेरै दिनदेखि नै त्यहाँ पानीको धेरै असुविधा र हामीले खुद पनि गएर त्यस जग्गाको निरीक्षण गऱ्यौँ र हामीले हिजो अस्ति मात्रै त्यहाँनिर एउटा केही नभए पनि एउटा पोलिथिन पाइपले पनि त्यहाँको जनताले पानी खाओस् भनेर एउटा सोच राखेर हाम्रो पार्टी प्रेसिडेन्ट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्षको दिशानिर्देशअनुसार हामीले केही पाइपको बन्दोबस्त त्यहाँ हामीले गरिदिएका छौँ र भविष्यमा पनि फेरि हामीले त्यो पाइपले त उहाँहरूको दीर्घकालीन त हुँदैन र त्यसलाई हामीले राम्रोसँग त्यहाँको जनतालाई पानी खुवाउनुको लागि विभागीय स्तरबाट पनि हामी।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
To make a successful career in nursing is now possible. And Medstudies is making this possible. I would like to tell all the students out there not to miss out such an great opportunity and enroll with Medstudies. Thank you.
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।
टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir steel, third mile, Vega mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
Damro furniture इस फेस्टिवल सीजन पे दे रहा है 25% की छूट, तो जल्दी कीजिए। Damro furniture, PC Mittal bus stand, Sevoke Road, Siliguri. Contact number 03532545404. Damro Furniture, South Asia's largest furniture manufacturer. घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130.
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, Sevoke Road, Siliguri. Uninterruptible power supply का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। खरसाङ महकुमा अन्तर्गत महानदीदेखि केही मुनि रहेको सिबिटार चियाबारीको गैरी गाउँदेखि तितिरी खेल मैदानसम्म पुग्ने सडकको निर्माण कार्य सुरु भएको छ। सन् 2017 सालभन्दा अघि नै खनिएको बाटो पूर्ण नभएको, जसले गर्दा सडक भएर पनि स्थानीयलाई धेरै असुविधा भएको थियो। तर गत केही दिन अघिदेखि उक्त सडकको निर्माण कार्य पुनः सुरु गरिएको छ। सडकको निर्माण कार्य पुनः सुरु गरिएकोले स्थानीयले खुसी व्यक्त गरेका छन्। यस वर्ष वर्षाको समय निर्माण कार्य बन्द भएको थियो, तर अब पुनः निर्माण कार्य सुरु भएकोले स्थानीयले शान्तिको सास फेरेका छन्। लगभग 2 किलोमिटर लामो यस सडकको निर्माण कार्य सुरु भएर अब कार्पेटिङ पनि गरिने भएको छ। अब सिबिटारको गैरी गाउँदेखि तितिरी खेल मैदानसम्म पुग्ने सडकको निर्माण कार्य पूरा भएपछि महानदीबाट सोझै तीनधारेसम्म पुग्न सक्ने सडक निर्माण हुने बताइएको छ। गोर्खा जनमुक्ति मोर्चाको एउटा प्रतिनिधि टोलीले खण्ड विकास अधिकारी दार्जिलिङ पुल बजारलाई विभिन्न मागहरूमा ध्यान आकर्षण गराउँदै भेटघाट गरेको छ। भेटघाटको क्रममा आधार कार्ड समस्या, गत केही महिना अगाडि पहिरोबाट प्रभावित विपन्न परिवारहरूलाई सरकार पक्षबाट आर्थिक सहयोग र सहुलियत उपलब्ध गराउने विषय लगायतको बारेमा एउटा ज्ञापन समेत चढाएको छ। भेटघाट टोलीलाई प्रतिनिधित्व गर्दै गोजमुमोका युवा मोर्चा केन्द्रीय अध्यक्ष प्रकाश गुरुङ, केन्द्रीय कमिटी कोषाध्यक्ष शशिडोमा भोटिया, गोर्खा जनमुक्ति मोर्चा पुल बिजनबारी महकुमा महासचिव पुनम दर्नाल, बिजनबारी पुल बजार गोक संयोजक विनय सुब्बा, पोखरेबुङबाट भास्कर मुखिया, युवा मोर्चा केन्द्रीय मिडिया सचिव यवन गुरुङ, मन्जिल सुब्बा, शरण डेभिड राई आदि उपस्थित थिए।
टेम्पोररी सेल्टरहरूमा स्कुलहरूतिर बसिरहेको छ र त्यो उहाँहरूको लागि झट्टभन्दा झट्ट क्षतिपूर्ति पाउनुपर्छ अनि उहाँहरूलाई स्थापित गर्नुपर्छ भन्ने हामीले माग राखेका छौँ। र यही कुरा हामीले मन्त्री, पश्चिम बङ्गालको डिजास्टरका मन्त्री सँग पनि यो कुराहरू राखेका छौँ, डिएम साहबसँग पनि कुरा राखेका छौँ र हामी यो कुरा चाँडोभन्दा चाँडो फुलफिल हुन्छ भन्ने पनि हामी आशावादी छौँ। र अर्को कुरो, हामीले विगत कलकत्ता भ्रमणमा जाँदा फरेस्ट डिपार्टमेन्टको मन्त्रीसँग भेटेर आजसम्म पनि यो ग्रामवासीहरूले उत्पादन गरेको कुच्चो, ठुलो अलैँचीहरूमा यो ट्रान्जिट चलन अथवा पास बनाएर मात्र लानु सक्ने एउटा जुन चाहिँ व्यवधान छ, यसलाई हटाउनु पर्छ। किनभने यो एउटा हामीले गरेको कृषकहरूले गरेको यो खेती एउटा खेतीहरूमध्ये यो एउटा हो र यसलाई सरकारले फरेस्ट प्रडक्ट भनेर जुन चाहिँ ट्रिट गर्छ, यो चाहिँ सरासर गलत कुरा हो। किनभने कुनै पनि फरेस्टभित्र यसको उब्जनी हुँदैन। मान्छेले आफ्नो निजी जमिनहरूमा यसको उत्पादन गरेर जीविका उपार्जन गर्छ र हामीले सरकार यो चलन पनि उहाँहरूलाई प्रस्तुत गरेर यो चाहिँ बन्द हुनुपर्छ भनेर हामीले माग राखेका छौँ। र आजको सभामा जुन प्रकारको बिजनबारी ब्लक एउटा बिएडिबी क्षेत्रमा पर्छ, बोर्डर एरिया डेभलपमेन्ट प्रोजेक्ट, तर प्रोजेक्टहरू बनिँदा स्किमहरू आउँदा केवल एक दुईवटा विङहरूमा मात्र आउने हुनाले गर्दाखेरि अब उपरान्त बिएडिबीको स्किम बनाउँदा पब्लिक हेरिङ हुनुपर्छ भनेर पनि हामीले माग राखेका छौँ। अनि आज हामीसँग फुड एन्ड सप्लाईका सिआई साहब हुनुहुन्थ्यो। त्यस्तै प्रकारले यो आशाकर्मीहरूको जुन चाहिँ नियुक्तिको अधिसूचना जारी भएको छ, यसको पनि सार्वजनिक हुनुपर्छ र स्पेसिफिक गाउँहरूको पनि नाम हुनुपर्छ, फर्महरू कहाँसम्म कहाँबाट पाइन्छ त्यो पनि सार्वजनिक गरिनुपर्छ भनेर हामीले माग राखेका छौँ।
जोरबङ्लो सुकेपोखरी खण्डको पोखरेबुङ ग्राम पञ्चायत 2 अन्तर्गत एभेन ग्रुप चियाबारी 9 नम्बर निवासी टेकबहादुर रसाइली अनि परिवारको अवस्था शोचनीय बनेको थाहा लागेको छ। तिनको घरको अवस्था समेत शोचनीय बनेको देखियो। हाल तिनको परिवारका 76 वर्षीय टेकबहादुर रसाइली केही महिना अघिदेखि प्यारालाइज रोगले ग्रसित छन्। तिनकी पत्नी मनमाया रसाइली पनि शारीरिक रूपले अस्वस्थ छिन्। परिवारका अन्य सदस्य अन्यत्र बस्दै आएको बताइएको छ। कतिपय कागजपत्र सठिक नभएकोले कामी विकास बोर्ड मार्फत आजसम्म कुनै पनि पहल नभएको बताइएको छ। यसबारे प्रकाश पार्दै परिवारको पक्षबाट छिमेकी सुबला रसाइलीले सहयोगको अपिल गरेकी छन्।
अब मेरो नाम चाहिँ अब सुबला हो। अब म अब यहाँ घरको चाहिँ अब छिमेकी हो। अब यिनीहरूको चाहिँ अब कन्डिसन चाहिँ अब घरको चाहिँ अब एकदम अवस्था चाहिँ अब ठिक छैन।
बाजे अनि बोजू दुवै बिरामी हुनुहुँदैछ। कहिलेदेखि बिरामी हुनुभएको, के भएको हो वास्तवमा?
बाजे चाहिँ एक वर्ष हुन लाग्यो प्यारालाइस भएको। अन्त अब बाजेको अब ओछ्यानमै सबै कुरो ओछ्यानमै हुन्छ।
अच्छा,
अब बोजूले स्याहार्नु हुँदै थियो। अब बोजू पनि फेरि अहिले 2-3 दिनदेखि त बोजै थला परेर बिमारी भइराख्नु भएको छ। उहाँहरूलाई अब स्याहारिदिने अब कोही छैन मद्दत गरिदिने। अब हामी अब छरछिमेकीले अब सक्दो त गर्छौँ होइन। अब उनीहरूलाई नै हामी सदा दिनभरि टाइम दिएर गर्नु चाहिँ अब हामी पनि सकिँदैन। अब उनीहरूले अब कहीँबाट यसो सहयोग पाउन सक्यो भने अब राम्रै हुन्थ्यो।
घरको पनि अवस्था यस्तो रहेछ। अनि
घरको पनि अवस्था ठिक छैन। अब पहिरोले सबै यतापट्टि त अब डाङडुङै लगेको छ। अब यही बर्खामा यही पालिको बर्खासम्ममा हो भने त यो घर त डल्लै तल पुग्छ नि, धोबी खोलामा पुग्छ। अब यो पालिको बर्खामा चाहिँ यो घरमा बस्नु पनि सक्दैन, त्यो अवस्था छ।
अच्छा, नयाँ घरको लागि आवेदन पत्र चढाएको हो कि होइन?
खै अब नामहरू त कति हालेको आउँछ मात्रै भन्छ, खै बनाइ चाहिँ कसैले पनि दिने होइन।
अच्छा, तपाईँको नाम पनि बताइदिनुहोस् अनि बाजे बोजूको तपाईँ के पर्छ त्यो पनि बताइदिनुहोस्।
हजुर।
बुहारी
अनि तपाईँको नाम?
मनकुमारी रसाइली।
अहिले के कस्तो छ बाजे बोजूको अवस्था? तपाईँ पनि यो घरको सदस्य हुनुहुन्छ, अनि के भन्न चाहनुहुन्छ, दुःख के कस्तो छ?
बाजे बोजू बिमारी छ। हामी पनि पहिरो गएर चाहिँ पाखा पाखै बस्दैछौँ। पहिरो घर बनाउनु सरकारले बनाइदिएन घर।
यो घर बनाइदिनुको लागि तपाईँहरूले कसैलाई आवेदन गर्नुभएको थियो, रिक्वेस्ट गर्नुभएको थियो?
बनाउनु त बनाए भन्नु त भन्ने थिएँ सरकारलाई, बनेन।
हजुर।
पहिरो पनि देखाएँ, सबलाई देखाएँ, बनेन।
अच्छा, बाजे बोजू यसरी बिरामी हुनुहुँदो रहेछ, कहिलेदेखि बिरामी हुनुभएको हो अनि के भएको हो वास्तवमा बाजे बोजूलाई चाहिँ?
बाजे बोजू प्रेसर भएर एक साल भयो बाजे बिमारी भएको।
तपाईँहरूलाई कसैले अरूले सहयोगहरू गर्दैछ कि गरेको छैन कि? अनि
गर्नु त गरेछ घरको लागि।
हजुर, तपाईँहरूलाई कसैले सहयोग गर्नु चाहनुहुन्छ भने हुन्छ, के भन्नुहुन्छ?
Siliguri Greater Lions Eye Hospital, Money Trust अनि सेवा फाउन्डेसनको संयुक्त पहलमा कालेबुङमा कालेबुङ प्राथमिक नेत्र परीक्षा केन्द्र सुरु भएको छ। कालेबुङको बीएल दीक्षित रोड स्थित चिल्ड्रेन फेथ होममा उक्त सेन्टर आजबाट सञ्चालनमा आएको हो भने जसको उद्घाटन एउटा कार्यक्रमबीच सम्पन्न भयो। उद्घाटन कार्यक्रममा पूर्व प्राचार्य मनिन्द्र भुजेल मुख्य अतिथिका रूपमा उपस्थित थिए। त्यसरी नै सिलगढी ग्रेटर आई हस्पिटलका भिजन सेन्टरका चेयरम्यान लायन्स निरज पोद्दार, मणि ट्रस्टका चेयरम्यान सुभाषमणि सिंह, अधिवक्ता रोशनी राई अनि कालेबुङ प्राथमिक नेत्र परीक्षा केन्द्रका डाक्टर एवं सिलगढी ग्रेटर लायन्स I हस्पिटलका CEO doctor Rajesh Saini विशेष अतिथिका रूपमा उपस्थित थिए भने टिस्टा मित्र समूहका प्रतिनिधिहरू पनि अतिथिका रूपमा उपस्थित रहेका थिए।
आँख में चश्मा का तकलीफ़ है और अगर कोई डिसीज़ जिसका सर्जरी होना है, जैसे कि cataract, glaucoma, pediatric blindness, childhood blindness and retina का प्रॉब्लम, जितना भी प्रॉब्लम हो वो सारा डिसीज़ यहीं डायग्नोसिस हो जाएगा और डायग्नोस होके समय पे उनको सर्जरी के लिए Siliguri Greater Lions Eye Hospital refer किया जाएगा। जिनको भी चश्मे का ज़रूरत होगा उनका चश्मा यहीं दे दिया जाएगा। मात्र 50 रुपये का फ़ीस दे के सब लोग अपना यहाँ आँख चेक करा सकते हैं। पूर्ण रूप से सारी लेटेस्ट मशीनें यहाँ पे हैं जिससे कि आपकी आंखों का चेकअप होगा। एक दूसरा, समय समय पर हम कालिम्पोंग के निवासियों के लिए यहाँ पर रेगुलर आई चेकअप कैंप्स भी लगाएंगे, मेगा कैंप्स भी लगाएंगे मनी ट्रस्ट की मदद से। मनी ट्रस्ट की मदद से हमारे यहाँ पे डेडिकेटेड हेल्थ वर्कर्स होंगे सेल्फ हेल्प ग्रुप के साथ, जो डोर टू डोर आप लोगों को आँखों के बारे में, आँखों की बीमारियों के बारे में अवेयरनेस भी फैलाएंगे, ताकि आप लोगों को प्रिवेंशन कैसे करना है, prevention is better than cure जो बोला जाता है, आँखों की तकलीफ़ के लिए बहुत ज़रूरी है। आजकल हम देख रहे हैं कोविड पेंडेमिक के बाद बच्चों का बहुत ज़्यादा टीवी पे रुझान बढ़ गया है, मोबाइल पे रुझान बढ़ गया है, ऑनलाइन क्लासेस हो रही हैं। सो बच्चों के लिए एक बहुत बड़ी सुविधा यहाँ पे ये शुरू हो रही है कि आप अपने बच्चों को यहाँ लाके उनका आई चेकअप करा सकते हैं और अगर उनके आँख के पावर में, नज़र में कोई भी हल्का सा भी डिफेक्ट आ रहा होगा तो आपको इनिशियल स्टेजेस पे पता चल जाएगा।
कलकत्ताको हाउडामा गत 10 अनि 11 दिसम्बरको दिन भएको ताइक्वान्डो च्याम्पियनसिपमा दार्जिलिङ ताइक्वान्डो एकाडेमीका 4 जना खेलाडीहरूले भाग लिएर विजय हासिल गरेका छन्। कलकत्तामा भएको बंगाल लिग थर्ड सेसन च्याम्पियनसिप 2021मा भाग लिने दार्जिलिङका खेलाडीहरू आर्थिक सहयोगमा गएका थिए भनी एकाडेमीले बताएको छ। यस च्याम्पियनसिपमा कलकत्ताबाट निकी थापा बेस्ट फाइटर, जलपाइगुडीबाट निलियम साम्पाङ बेस्ट फाइटर अनि मनिष गुप्ता ब्रोन्ज मेडल अनि मालदाबाट अविनाश सशङ्कर ब्रोन्ज मेडल हासिल गरेका छन्। एकाडेमीका प्रमुख प्रशिक्षक राजेन्द्र शर्माको सक्रियतामा यो सफलता हासिल गरेको बताइएको छ।
है। र आजको दिनमा हामी फेरि प्रेस मिटमा किन आयौँ भन्दा चाहिँ यो तपाईँको 10 र 11 तारिक तपाईँको कलकत्ताको हाउडामा एउटा ठुलो गेम चलिरहेको थियो, ताइक्वान्डो इभेन्ट है। यसमा चाहिँ हाम्रो दार्जिलिङ ताइक्वान्डो एकाडेमीबाट चारजना नानीहरूलाई है, ऊ नानीहरू चाहिँ अन्डरटेकिङ दार्जिलिङ डिस्ट्रिक्ट ताइक्वान्डो एसोसिएसनको ब्यानरमा उहाँ नानीहरूलाई चाहिँ यो चाहिँ बेङ्गाल लिग भएको थियो तपाईँको है, थर्ड सेसन बेङ्गाल लिग च्याम्पियनसिप चलिरहेको थियो। र यो चाहिँ तपाईँको कस्तो गेम थियो भन्दा चाहिँ यो चाहिँ तपाईँको लिगमा चाहिँ तपाईँको हाम्रो पाहाडको चारजना नानीहरूलाई किनेको थियो, लाइक आइपिएल जस्तै हो यो है। यसमा चाहिँ हाम्रो कोलकाताबाट चाहिँ हाम्रो निकी थापालाई किन्नु भएको थियो, जलपाइगुडीबाट मनिष गुप्ता, मालदाबाट हाम्रो अविनाश साशङ्कर र फेरि जलपाइगुडीबाट हाम्रो एकजना डटर फिमेलमा चाहिँ निलाम साम्पाङलाई किन्नु भएको थियो है। र यसको हाम्रो मेन श्रेय चाहिँ हामी हाम्रो दार्जिलिङको चिफ इन्स्ट्रक्टर मिस्टर राजेन्द्र साम्पाङलाई जान्छ। उहाँहरूको मेहनतले नै हाम्रो नानीहरू, पाहाडको नानीहरूले ठुल्ठुलो गेमहरू खेल्नु पाइरहेको छ है। र यो गेम चाहिँ तपाईँको कस्तो थियो भन्दा चाहिँ तपाईँको छवटा टिम थियो, जस्तै कोलकाता भयो, हाउडा, मालदा, जलपाइगुडी, दार्जिलिङ डेडलक एन्ड नर्थ 24 परगना र साउथ पनि थियो। र सम्पूर्ण दार्जिलिङलाई फेरि पनि प्राउड फिल गर्दै है, अब सम्पूर्ण दार्जिलिङ हिल्सलाई नै माथि लाने क्रममा चाहिँ हाम्रो यसपालि फेरि दार्जिलिङबाट हामीले चारवटा मेडल साथै बेस्ट फाइटरको उपाधि पनि लिएर आउनु सक्यौँ है। यसमा चाहिँ हाम्रो ब्रोन्ज मेडलमा चाहिँ हाम्रो अविनाश सशङ्कर भाइ ब्रोन्ज मेडल र मनिष गुप्ता ब्रोन्ज मेडल र निलाम साम्पाङ जो हाम्रो एकैजना डटर फिमेल फाइटर दार्जिलिङबाट चुज भएर जानुभएको थियो है। यसमा चाहिँ हामी प्राउड पनि गर्छौँ। र बेस्ट फाइटर चाहिँ यहाँ निकी थापा हुनुहुन्छ। यो बेङ्गाल लिगको मेल बेस्ट फाइटरमा चाहिँ निकी थापा छनौट हुनुभयो। र यो नानी भाइहरूलाई हामी अब दार्जिलिङ डिस्ट्रिक्ट ताइक्वान्डो एसोसिएसनको हाम्रो भाइस प्रेसिडेन्ट मिस्टर पासाङ सर हुनुहुन्छ है, उहाँको बाहुलीबाट आज हामीले खदा र माल्य अर्पण गरेर उहाँलाई सानो सम्मान दिएर प्रेसमा आउनु हामी आज तपाईँहरू अगाडि आइरहेको छौँ।
लाब्दा ट्राइबल एसोसिएसन, दोङ छैलिङ सार्वजनिक बौद्ध गुम्बा लाब्दा अनि महाराजा क्याटरिङको संयुक्त आयोजनामा आज लाब्दा ग्राम सेवक प्राथमिक पाठशाला जनमैदानमा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भयो। शिविरमा 170 जना बिरामीहरूले निशुल्क रूपमा स्वास्थ्य जाँच गराए। बिरामीहरूले मधुमेह, खुट्टा दुख्ने, आँखा, दाँत, नानीहरूको स्वास्थ्य जाँच, होमियो, कोभिड खोप, कोभिड जाँच, HIV जाँच, क्षयरोग जाँच आदि जाँच गर्दै स्वास्थ्य शिविरको लाभ उठाएको बताइएको छ। आजको स्वास्थ्य जाँच शिविरमा तकदाह खण्ड स्वास्थ्य विभागका doctor Rajesh Kumar Singh, doctor H doctor Dorji Bhotia, doctor Arup Ghoshal, doctor Manas Das, क्षयरोग विशेषज्ञ Rupesh Singden, Lions Club Siliguri Babita Pramanik, Anwesha clinic, ANM आशाकर्मी अनि स्थानीय समाजका सङ्घ संस्थाहरूको सहयोग पुर्याएका थिए।
ये हम लोगों तो पहले तो मैं thanks बोलना चाहूँगा कि यहाँ की लोकल एनजीओ जो ट्रैवल फेयर एसोसिएशन लोग, उन्होंने के हेल्प के से बहुत बड़ा अच्छा कैंप हम लोगों ने किया है। अप्रॉक्स मेरे ख्याल से 150 पेशेंट आ चुके हैं। ये नॉर्मली हम लोगों का उद्देश्य था कि कोविड के समय जो पेशेंट इधर उधर जो ट्रीटमेंट के लिए जाते थे आउट ऑफ स्टेशन, उनका ट्रीटमेंट नहीं हो पा रहा था, तो उनके लिए हम लोग यहाँ पर आए हैं। जनरली जनरल फिजिशियन के लिए हम लोग है, पीडियाट्रिक्स बच्चों के लिए भी देख रहे हैं, प्रेग्नेंट मदर के लिए भी हम लोग देख रहे हैं। लायंस क्लब के साथ अटैच करके हम लोगों ने आई के भी बच्चों को देखा है। इसके साथ साथ हम लोगों का दांत के डॉक्टर है, अन्वेषा ICTC के लिए भी लोग आए हैं काउंसलिंग करने के लिए। तर उसके बाद आपको होम्योपैथिक है आपका, है ना, उसके बाद ओल्ड एज के भी पेशेंट को हम लोग देख रहे हैं। इसके बाद साथ में रैट टेस्ट, कोविड का जिन्होंने वैक्सीनेसन नहीं लिया उसका वैक्सीनेसन कर रहे हैं। उसके अलावा जो स्पुटम कलेक्सन, टीबी का जो क्यों टीबी किसी को होता है, टीबी के लिए क्या क्या प्रिवेंशन करना चाहिए, वो भी पेशेंट लोग को बता रहे हैं। उनका सैंपल कलेक्सन करके टीबी का बीमारी को भी हम लोग खोजना चाह रहे हैं, जितना जल्दी हो सके उतना ट्रीटमेंट स्टार्ट हो जाए उनका।
हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
बाबा,
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, CCN या NXT digital हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।